यो के हो भनेर चाहिँ सुदूरपश्चिममा जन्मिनेहरूलाई त थाहा नै छ होला। आउनुहोस् कुरा गरौँ आज हाम्रो घरमा के पाक्दैछ र म आज कहाँ जाँदैछु भनेर। यता चाहिँ तपाईँले देख्न सक्नुहुनेछ मासको दाल भिजाएर राख्नु भएको थियो। दाना भिजाउँदा पनि हुन्छ, दाल भिजाउँदा पनि हुन्छ, तर दाल भिजाउँदा चाहिँ अलि चाँडो हुने भएको भएर चाहिँ दाल नै भिजाएको थियौँ। हामीहरूकोतिर चाहिँ प्राय मासु जस्तै मान्ने गरिन्छ के फाँडो, कोही पाहुना पाछे आउँदा आफन्तहरू आउँदा चाहिँ यही पकाउने गरिन्थ्यो। त्यही भएर चाहिँ आज म आफ्नो पहिली घर फर्किँदैछु नि त, त्यही भएर आज चाहिँ हाम्रो घरमा फाँडो पकाउँदै हुनुहुन्थ्यो। हाम्रोतिर चाहिँ फाँडो भन्छ, हजुरहरूकोतिर के भन्नुहुन्छ? अनि यहाँ मेरी हजुरआमा र फुपूले चाहिँ पकाइसक्नु भएको छ। यो पाकिसकेपछि चाहिँ यस्तो देखिएको थियो। मलाई चाहिँ एकदमै मिठो लाग्छ। मेरो मम्मीले चाहिँ खाना हाल्दै हुनुहुन्थ्यो सबैजनालाई। आज फुपू र म चाहिँ जाँदैछौँ आफ्नो कर्म घर। के गर्नु है, जति माया लागे जति खुसी भए पनि एक दिन छोडेरै जानुपर्छ। यो माइती घरमा दुई दिन पाहुना भएर आउनुपर्छ, खुसी लाग्छ। फेरि जाँदा कस्तो नरमाइलो लाग्छ, तर पनि के गर्नु, जानै पर्यो। अब चाहिँ हामी निस्किन लागिसक्यौँ। पछाडि पछाडि आउँदै हुनुहुन्थ्यो फुपू। मेरो बाबुले चाहिँ हजुरआमालाई ढोग गर्यो, त्यसपछि ऊ चाहिँ मक्केको थियो, अलगैतिर जाँदै थियो। अनि मैले नि ढोग गरेँ। हाम्रो फुपू त बिचरा रुनुभयो, किनभने हाम्रो हजुरआमा चाहिँ अब इन्डिया जाँदै हुनुहुन्छ नि त, त्यही भएर अब बिचरा आमाको माया लागेर रुनुभयो होला। अनि अब यहाँ फेरि हजुरआमा जानुभयो भने कोही पनि हुनुहुन्न नि त, अनि हामीहरूको त माइती आउने बाटो नै बन्द हुन्छ जबसम्म हाम्रो बुवा मम्मीहरू आउनुहुन्न तबसम्म। अनि हाम्रो माइती गाउँतिर चाहिँ यस्तो झुलुङ्गे पुलहरू छन् नि त, नदीहरू धेरै छन्, त्यही भएर चाहिँ झुलुङ्गे पुलहरू पनि छन्। उहाँ चाहिँ मेरो मम्मी पनि बिचरा मलाई छोड्न भनेर ठेकीपुरसम्म आउनुभयो। अनि अहिले बर्खाको टाइम भएर चाहिँ पानी कस्तो धम्लो न धम्लो थियो क्या, अनि यति माथि माथिसम्म आएको थियो नदी पनि। अरू बेला त झन् धेरै पानी आयो भने बाढी नै आउँछ। यहाँ पछाडि त तपाईँले देख्नु नै भएको छ होला हाम्रो माइती घरको नयाँ घर बन्दै गरेको। अनि बुवा मम्मीलाई नि हामीले यहीँनिरबाट ढोकाभिटी गरेर निस्कियौँ। अनि अब हामी चाहिँ आधी आधी बाटोतिर पुग्यौँ होला। अनि एकदम राम्रो हरियाली थियो क्या, रोड पनि पुरै पिच थियो नि त, त्यही भएर भिडियो गर्न मन लाग्यो। अनि यो चाहिँ साथी हस्पिटल, अनि फुपूहरू चाहिँ साथी हस्पिटलनिर झर्नुभयो, किनकि उहाँहरू एकता नगरतिर जानुहुन्छ नि त। अनि त्यहाँबाट चाहिँ म गएँ। मेरो बाबु चाहिँ बाटोमै निदाएको थियो क्या, बच्चाहरू सुत्यो भने त बोक्न कस्तो गाह्रो हुन्छ नि त। अनि मैले घरसम्मै अटो लिएर आएँ। घरमा आएको त मेरो पार्सल आएको रहेछ, अस्ति आउने पार्सल हो। म माइती घर गएर यो मैले रिसिभ गर्न पाएको थिइनँ, घरमै आएर दिएर जानुभएको रहेछ। अनि म चाहिँ यसलाई अनबक्सिङ गर्दैछु, यसमा के छ भनेर। यो चाहिँ मैले के अर्डर गरेको थिएँ भन्नुहुन्छ भने यो चाहिँ बाहिरबाट देखेर पनि थाहा पाइसक्नु भएको छ होला, यो रिङ लाइट रहेको छ। मलाई त एकदम चाहिरहेको थियो, त्यही भएर मैले यो र स्ट्यान्ड अर्डर गरेको थिएँ। मलाई फलो नगर्नु भएको सबैजनालाई फलो गर्नु होला। बाई बाई एभ्रिवान, नेक्स्ट भिडियोमा भेटौँला। किप।